ठुलो दुर्घटनाबाट बच्यो बुद्ध एयरको जहाज। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। जनकपुरबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको जहाजको चक्का ल्यान्डिङ गियर फुस्किएको छ। बिहिबार बेलुकी काठमाडौँका लागि उडेको जहाजको चक्का काठमाडौँ अवतरण गरिसकेपछि ल्यान्डिङ गियर नरहेको खुलेको हो। जनकपुरबाट 4:45 बजे काठमाडौँका लागि उडेको बुद्ध एयरको NANH जहाजको चक्का फुस्किएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण भएको छ। पोस्ट फ्लाइट जाँच गर्दा नोज ल्यान्डिङ गियरको एउटा टायर भेटिएन। टायर नभेटिएपछि जनकपुर एयरपोर्टमा खोज्न लगाइयो र जनकपुरको एयरपोर्टको रनवेमा भेटियो। अहिले जहाजलाई ग्राउन्डेड गरिएको छ। सबैजना सुरक्षित छन्। आन्तरिक छानबिन भने गरिरहेको प्राधिकरणले जनाएको छ। सो जहाजमा 62 यात्रु सवार थिए। यता बुद्ध एयरले पनि जहाज काठमाडौँमा सुरक्षित अवतरण गरेको र उक्त जहाजमा प्राविधिक गडबडी देखिएकाले टेक्निकल टिमलाई हस्तान्तरण गरिएको बताएको छ। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।